यति बेला कोच प्याट्रिक र एन्फाबीच उत्पन्न भएको समस्या चर्किँदै गइरहेको छ भन्दा पनि यसलाई विवादित बनाउने प्रयास गरिँदैछ। कोचले एन्फाको असहयोग र त्यसभित्र देखिएको समस्यालाई औँलाइदिएका मात्र थिए, तर यहाँ सिँगै एन्फा कर्मचारी वा पदाधिकारी उनी विरुद्ध खनिएका छन्। प्याट्रिकले खेलाडीको पक्षमा रहँदै आफ्नो धारणा कान्तिपुरको लागि दिएको अन्तर्वार्ता मार्फत व्यक्त गरेका थिए। उनले राखेका समस्याहरूको समाधानतिर एन्फा लाग्नुपर्ने हो मेरो विचारमा। तर कप्तान छनौट र उनको व्यक्तिगत आचरणलाई लिएर एन्फाको कमी कमजोरीलाई ढाकछोप गर्ने काम एन्फाकै कर्मचारी र सहायक कोचले गरिरहेका हुन् कि जस्तो लाग्यो। कतिखेर घर पुगाउँ र सबै पोल बाबालाई सुनाउँछु भने जस्तै गरी गरिएको पत्रकार सम्मेलन कोचले उठाएको समस्यामा भन्दा उनीहरूको कोचप्रतिको कुण्ठा र आवेग पोख्ने ठाउँ ज्यादा बनिरहेको थियो।
आफ्नो ग्रुप अन्तर्गत अन्तिम र महत्त्वपूर्ण खेलमा नतिजा कसरी गुम्यो, अबका दिनका लागि सुधारका पाटा के के हुन सक्छन् भन्नेतिर त्यो पत्रकार सम्मेलन हुनुपर्ने थियो, सम्पूर्ण खेलाडीहरू सहित बसेर। तर त्यस्तो थिएन। उनीहरूले कप्तान छनौट विषय नै महत्त्वपूर्ण बनिरहेको थियो।
अब त हुँदाहुँदा एन्फा कर्मचारीकै बाटातिर केही युट्युबर र सामाजिक सञ्जालकर्ताहरू पनि लागेको देखिन्छ। उनीहरूलाई गोलकिपर अञ्जना र अञ्जिलाको विषय नै महत्त्वपूर्ण लागिरहेको छ। यसरी हेर्दा एन्फा र कोचबीच उत्पन्न विवादभित्र खेलाडीहरूलाई हुल्ने कोसिस गरिँदैछ कि भन्ने मलाई लाग्दैछ। अञ्जिलाले हालै खेलाडी.कमलाई दिएको अन्तर्वार्तामा उनले आफूले महसुस गरेका र लागेका व्यक्तिगत धारणालाई झिकेर जबरजस्ती विवादित बनाउने कोसिस पनि गरिँदैछ।
हुँदाहुँदा एक युट्युब च्यानल प्रयोगकर्ताले त अञ्जिलालाई कोच विरुद्ध मुद्दा हाल्नसम्म उक्साएका छन्, नभई उनको कुरा नपत्याउनेसम्मको घुमाउरो धम्कीको भाषा समेत प्रयोग गरेको महसुस मैले चाहिँ गरे।
एन्फाको थुप्रै कमी कमजोरी छ। पछिल्लो समय राष्ट्रपुरुष फुटबल खस्किनुको कारण पनि एन्फा पदाधिकारीकै दोष छ, तर उनीहरू यी कुरा स्वीकार्न चाहँदैनन्। अब महिला फुटबल पनि यही मार्गतिर हो त भन्ने प्रश्न आम खेलप्रेमी दर्शकहरूले अब उठाउन थालेका छन्।
एन्फाको कमी कमजोरीको मात्रै कुरा नगरौँ यहाँ। कोच प्याट्रिकको पनि केही कमी कमजोरी त होला नि हाम्रो टोलीले उज्बेकिस्तानलाई नतिजा सुम्पिएर घर फर्कनुमा। यही आफ्नो गल्तीलाई ढाकछोप गर्न प्रधानमन्त्रीको शुभकामनालाई लिएर दिएको अभिव्यक्ति त्यति तर्कसँग चाहिँ लाग्दैन मलाई। एन्फाभित्र समस्या त छ, तर यो खेल हार्नुमा सम्पूर्ण दोष एन्फा पदाधिकारीको मात्रै पनि होइन होला नि, यता पनि सोच्नुपर्ने बेला आएको छ।
कोचले खेलाडीको पक्षमा उठाएका कुराहरू जायज हुँदाहुँदै पनि कतै आफ्नो गल्तीका कारण टिम हारेको हो कि भन्ने तथ्यमै स्वीकार्न गाह्रो परेपछि दोष एन्फाको समस्या र प्रधानमन्त्रीको शुभकामनाप्रति लक्षित गर्दै आफू उम्कन खोजिरहेका त होइनन् प्याट्रिक? मलाई चाहिँ अलिअलि शङ्का नै लाग्छ।
अन्तमा कोच र एन्फा बीचको विवादमा खेलाडीहरूलाई चाहिँ प्रयोग नगरौँ भन्ने अनुरोध गर्न चाहन्छु। सामाजिक सञ्जालमा अञ्जिला र अञ्जनालाई लिएर विवाद गरिरहेको प्रशस्तै देखिन्छ। हामीले गरिरहेको विवादले उनीहरू बीचको मित्रतामा कतै असर त गरिरहेको छैन, त्यता पनि सोचौँ। दुवैजना अब्बल र सक्षम गोलकिपर हुन्। तपाई हाम्रो विवादले उनीहरूको खेल जीवनमा मानसिक तनाव पैदा गरिरहेका छन् कि भन्नेतिर पनि होसियार बनौँ।